Hello, hello, we are live.
नमस्ते, we are live.
नमस्ते, म मन्जु लिम्बू सुब्बा।
म कुसुम गुरुङ।
आज चाहिँ हामी फेरि आएको छौँ होइन, हाम्रो विकली इन्टरभ्यू, लाइभ इन्टरभ्यू सेसनमा। वान्स अगेन म मन्जु लिम्बू सुब्बा, ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाट, अनि हालै चाहिँ युएस बस्दै आएको 6 वर्ष भयो, तर न्युयोर्कमा चाहिँ 4 वर्ष भयो।
नमस्ते सबैजनालाई है। मेरो नाम चाहिँ कुसुम गुरुङ। ओरिजिनली म चाहिँ काठमाडौँ नेपालबाट हो भने न्युयोर्कमा बस्दै आएको चाहिँ म 11 वर्षमा लागिरहेको छ। So yes, professional wise I work as a child educator, अनि विगत एक वर्षदेखि चाहिँ म यो amazing online digital business successfully run गर्दै आइरहेको छु। So I also call myself proud business entrepreneur है। सो या दिदी।
हाम्रो यही इन्टरभ्यू सेसन, विकली इन्टरभ्यू सेसन को दौरानमै आज हाम्रो एपिसोड 8 भएको छ। अनि आज चाहिँ एकदमै हाम्रो लेडिज एन्टरप्रेनर होइन, आज चाहिँ लेडाज है, जेन्टलम्यानहरू आउनु भएको छ, त्यो all the way from South Korea होइन। त्यही पनि यो बिजनेस चाहिँ हाम्रो यति अब अमेजिङ छ कि वर्ल्ड वाइड भएकोले गर्दाखेरि हाम्रो बिजनेस पार्टनर्सहरू चाहिँ एकदमै संसारभरि छरिनु भएको छ। त्यही पनि हाम्रो कम्युनिटीबाट है, ओन्ली फ्रम our community हाम्रो यति धेरै हुनुहुन्छ कि उहाँहरूको परिचय हामी दिने नै छौँ होइन। हाम्रो दुईजना एकदमै टप टप लिडर्समा गनिनु भएको भाइहरू हुनुहुन्छ है। त्यही भएर आज चाहिँ हामी उहाँसँगको छोटो मिठो एकदमै राम्रो के अरे वार्तालाप गर्नेछौँ भनौँ न। तपाईँहरूले धेरै नै गोल्डन नगेट्सहरू लिएर जानु सक्ने हुन्छ, तपाईँहरूलाई धेरै नै यो बिजनेसको बारेमा थाहा हुनेछ होइन। त्यही भएर चाहिँ प्लिज स्टे ट्युन।
यस गरेर हेर्नुहोस्, हाम्रो यो बिजनेसको ब्युटी है। अब उहाँहरू कहाँबाट, हामी कहाँबाट है, उहाँहरू साउथ कोरिया, हामी न्युयोर्क। सो हाम्रो बिजनेस चाहिँ यस्तो राम्रो छ कि हामी संसारको जुनै पनि कुनाबाट एकअर्कासँग कनेक्ट गर्न सक्छ थ्रु इन्टरनेट, वाइफाई होइन। डिजिटलाइजेसन भनेको नै यही हो होइन। सो अब हाम्रो भाइहरूलाई चाहिँ अब ढिलो नगरिकन हामी छिटो
वान बाई वान हामी स्टेजमा बोलाउनेछौँ होइन। पहिलो हुनुहुन्छ हाम्रो महिन भाइ।
हेलो, हेलो, नमस्ते दिदीहरू।
नमस्ते महिन भाइ।
नमस्ते।
अनि दोस्रो रमेश भाइ कहाँ जानुभयो? भाइ नै गायब हुनुभयो। ओके, हाम्रो अर्को भाइ हुनुहुन्छ
रमेश।
All the way from South Korea. हाम्रो दुवैजना भाइहरू चाहिँ साउथ कोरियाबाट है। नमस्ते भाइहरू and welcome to our interview session होइन। अब भाइहरू, अब सधैँ हामी चाहिँ लेडिजहरूसँग, लेडिज एन्टरप्रेनरहरूसँग मात्रै इन्टरभ्यू गरिरहेको थियो होइन। तर आज चाहिँ एकदमै हामीलाई यो बिजनेसमा लेडिज मात्रै छैन, जेन्ट्सहरू पनि हुनुहुन्छ, जेन्टलम्यानहरू पनि हुनुहुन्छ भन्ने चाहिँ हामीले देखाउन खोजेको पनि हो। किनभने यो बिजनेसमा म्याक्सिमम् लेडिज छ। अब हुन त लेडिजकै अब के अरे संसारभरि नै सङ्ख्या पपुलेसन बढी भएकोले गर्दा पनि होला होइन। त्यो रेसियोमा हेर्दाखेरि चाहिँ अब लेडिजहरू अलिक माथि नै देख्छ है, धेरै नै देखिन्छ है। Welcome to the show भाइहरू होइन। के अरे तपाईँहरूको यस्तो बिजी स्केड्युलको बावजुद पनि हामीलाई यसरी टाइम दिनुभयो। अनि अर्ली मर्निङ, तपाईँहरूको त अर्ली मर्निङ भइरहेछ, हाम्रो इभिनिङ भइरहेछ होइन। र टाइम हाम्रो लेट इभिनिङ, यसरी टाइम निकालेर आइदिनु भएको बेलामा एकदमै धन्यवाद छ। Thank you, thank you, thank you.
Thank you so much. So अब महिम, अब हामी अगाडि लैजाउँ, किनभने हाम्रो अर्को 9 बजीदेखि हाम्रो फेरि टिम होइन ट्रेनिङहरू हुन्छ। सो त्यहाँ पनि सबैजना जानै पर्नु पऱ्यो होइन। सो त्यही भएर चाहिँ महिम आफ्नो इन्ट्रोडक्सन दिएर सुरु गर्नु होला है।
ओके, thank you. नमस्ते दिदीहरू दुवैजनालाई। अनि जसले चाहिँ हाम्रो यो फेसबुकबाट चाहिँ लाइभ हाम्रो पेजबाट होला दिदी होइन?
हजुर।
यो हाम्रो मन्जु दिदीको बिजनेस पेजबाट जसले लाइभ हेर्दै हुनुहुन्छ, मलाई सायद चिन्नुहुन्न होइन। मेरो नाम चाहिँ महिन तामाङ र ओरिजिनली चाहिँ म नेपालको मोरङ जिल्लाबाट। अनि अहिले चाहिँ म यहाँ दक्षिण कोरियामा विगत 2-3 वर्षदेखि चाहिँ म यहाँ बस्दैछु र अनि म चाहिँ एज अ कम्पनीको चाहिँ एउटा स्टाफको रूपमा काम गर्दै अनि सँगै बाँकी रहेको रिमाइनिङ टाइम चाहिँ जस्ट एउटा सोसियल मिडिया स्क्रोलिङ गर्ने टाइमलाई चाहिँ मैले युटिलाइज गरेर मात्रै, अरू मेरो फुल टाइम होइन, मेरो फ्यामिली टाइम होइन, अनि थोरै टाइम मात्रै चाहिँ मैले यसलाई दिएर चाहिँ म अहिले चाहिँ एज अ डिजिटल बिजनेसको एन्टरप्रेनरको रूपमा चाहिँ काम गरेर राखेको छु होइन। अनि यो बिजनेसले चाहिँ मलाई यसरी चाहिँ एउटा ग्लोबल प्लेटफर्ममा बसेर चाहिँ एउटा ग्लोबल कम्युनिटीसँग यसरी कनेक्सन गरेर चाहिँ आफ्नो विचारहरू सेयरिङ गर्ने, आफूले सिकेको कुराहरू सेयरिङ गर्ने, अनि सिकेको कुरा सेयरिङ मात्रै होइन, अरूबाट पनि धेरै कुराहरू सिक्ने मौका मिलेको छ। अनि यो अमेजिङ प्लेटफर्ममा आज मन्जु दिदी र के अरे कुसुम दिदीले बसेर चाहिँ मलाई पनि चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much.
Thank you so much. भाइ, रमेश भाइले पनि आफ्नो यसो परिचय दिइहाल्नुहुन्छ कि?
हुन्छ हुन्छ दिदी, नमस्कार। दिदीहरूलाई पनि नमस्कार, मन्जु दिदी र कुसुम दिदीलाई पनि र लगायत सम्पूर्ण लाइभ हेरेर साथ दिनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ रमेश लिम्बू र मेरो घर चाहिँ पाँचथर नेपाल पर्छ र म हाल दक्षिण कोरियामा छु। दक्षिण कोरियामा कम्पनीमा काम गर्दै अनि विगत 1.5 वर्षदेखि चाहिँ साइडमा चाहिँ यो बिजनेस गर्दै आइरहेको छु। अहिलेलाई चाहिँ यति नै धन्यवाद भन्न चाहन्छु र दिदीहरूलाई पनि अब लाइभमा आज बोल्ने एउटा अवसर दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त दिदी।
Thank you so much.
Question number 1।
So, okay.
सुरु गर ल।
अब आजको चाहिँ हामीले अघि भन्नु बिर्स्यो जस्तो छ दिजु। आजको चाहिँ मन्जु दिजूको पेजबाट मन्जु दिजु हुनुहुन्छ होस्ट भने चाहिँ म को होस्ट हो होइन। र म फर्स्ट क्वेसन चाहिँ महिम भाइलाई राख्न गइरहेको छु। महिम भाइ, तपाईँको लागि यो क्वेसन छ। सो भाइ, तपाईँले यो डिजिटल व्यवसाय किन रोज्नुभयो? एकदमै सर्ट क्वेसन छ।
क्वेसन रहेछ एक्ज्याक्टली। के अरे, अब लामो यसको क्वेसन सर्ट छ तर एन्सर चाहिँ धेरै लामो छ। एनिवे म छोटकरीमा एन्सर दिने कोसिस गर्नेछु है। यो डिजिटल व्यवसाय मैले रोज्नुको एउटा मेन रिजन भनेको चाहिँ कस्तो भने अहिले मैले चाहिँ लगभग लगभग 10-12 वर्ष जस्तो भइसक्यो मैले के अरे सबै एकैचोटि हिसाब गर्ने भने त 15-16 वर्षै भइसक्यो होला। मैले चाहिँ एउटा यो हुन्छ नि फरेन कन्ट्रीमा चाहिँ अर्काको एउटा कम्पनीभित्र चाहिँ आवत जावत गरेको चाहिँ होइन भने चाहिँ यत्रो लामो समयको काम गराइभित्रमा पनि चाहिँ अब मैले यहाँबाट चाहिँ कुनै पनि हालतमा कुनै रिजनले बाइक कुनै रिजनले चाहिँ मैले चाहिँ यहाँबाट क्विट गरेँ भने म स्टिल चाहिँ के अरे एउटा मेरो चाहिँ त्यो तनाव चाहिँ के हुन्छ भने अब मैले कसरी सर्भाइभ गर्ने होला मेरो अपकमिङ लाइफमा होइन। भनेको अर्थ के भने मसँग पैसा छैन कि यत्रो वर्ष गरेर पनि एक्ज्याक्टली भन्नुपर्दा। सो त्यसले गर्दाखेरि चाहिँ यो बिजनेस रोज्नुको कारण चाहिँ कस्तो भने अब म यहाँनिर चाहिँ म फिजिकल्ली मेन्टली अलिकति पहिलाभन्दा जति म एउटा पावरफुल थिएँ, अहिले अब के भन्छ आफ्नो चाहिँ हाम्रो एजको ग्रोथ हुँदै जाँदाखेरि चाहिँ हामी त्यो complete every day day by day चाहिँ हामी चाहिँ डाउन भइरहेको फिल्डमा चाहिँ कुनै हालतले म यहाँबाट चाहिँ एउटा चाहिँ क्विट हुनुपर्ने कन्डिसन आएछ भने होइन, त्यो समयमा चाहिँ मैले चाहिँ मेरो प्लान बीको रूपमा जहाँबाट चाहिँ मैले चाहिँ एउटा रुटिन अथवा चाहिँ ऱ्याट रेसिङ नगरिकन पनि चाहिँ एउटा फ्री आफ्नै घरमा अथवा म आफ्नो कम्फर्टेबल टाइममा अथवा म कहीँ कतै घुम्दै फिर्दै गर्दाखेरि पनि चाहिँ मेरो एक्स्ट्रा इन्कमिङ चाहिँ होस्, जसले चाहिँ म सजिलैकन सर्भाइभ गर्न सकोस्, त्यस्तो कमाइ हुने खालको चाहिँ एउटा सजिलो प्लेटफर्म खोजेको थिएँ। त्यही कारणले गर्दा चाहिँ म सिम्पली यसमा आएको कि भनेको म सिम्पली एउटै शब्दमा भन्नुपर्दा म पैसा कमाउनै आएको कि यहाँनिर एक्ज्याक्टली।
हजुर, त्यही त भाइ, अब हुनु त सबैजना एउटा मोटिभ त त्यही हुन्छ होइन, तर अब डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। सो यो तर मोटिभ त एउटै हो, पैसा कमाउनु।
एउटै हुन्छ एक्ज्याक्टली। अरूले जे घुमाएर जतासुकै एन्सर दिए पनि मेरो बिगेस्ट भाइ यो कारण मेरो बच्चा अथवा मेरो फ्यामिली अथवा जेसुकै भन्यो भने पनि हाम्रो मेन गोल भनेको नै पैसा कमाउनु, किनकि पैसा कमाइसकेपछि हाम्रो सबै कुरा सल्भ हुन्छ नि त होइन। हामीले यहाँ आएर चाहिँ हो सिकिन्छ, एक्स्ट्रा कुराहरू पनि सिकिन्छ, नसिकिने भन्ने कुरा होइन, तर यहाँ हामी आएर चाहिँ सिकेर मात्रै सेटिस्फाई हुन्छ त हुँदैन नि। हामीले चाहिएको त एक्ज्याक्टली के अरे लास्टमा भन्नुपर्दा त पैसै हो नि। सो मैले चाहिँ यहाँबाट चाहिँ केही कुराहरू सिक्छु। अहिलेको अपकमिङ के भन्छ एउटा अपग्रेडको जमानामा चाहिँ विभिन्न किसिमको चाहिँ अहिले अनलाइन डिजिटलको सिस्टम छ होइन। सबै कुरा एउटा कार्ड मात्रै छ भने उस्तै पऱ्यो भने हाम्रो यो थम्ब मात्रै भयो भने हाम्रो चाहिँ सबै कुरा चाहिँ काम बन्छ कि ओपन हुन्छ कति कुराहरू होइन। अनि त्यो भइसकेपछि हामीसँग चाहिँ सबै यो स्मार्ट जमानामा चाहिँ पहिला मैले चाहिँ के अरे मेरो स्कुल लाइफको कुराहरू जुन कुरा मैले स्कुल लाइफमा सिकेको थिएँ, 1देखि 10-12 वर्ष 15 वर्ष चाहिँ त्यो स्कुल लाइफमा वेस्टिङ गरेको टाइम थियो। त्यहाँबाट मैले एउटा कुरा के मात्रै सिकेँ भने धन नै हुन्छ नि। अब कसैले मलाई चाहिँ यो 500को नोट दिएर चाहिँ यो चाहिँ के अरे 100को नोट हो भनेर झुक्याउनु पाएको छैन, अथवा चाहिँ 100को नोट दिएर यो 500को नोट भनेर चाहिँ झुक्याउनु पाएको छैन। त्यति कुरा मैले अन्डरस्ट्यान्डिङ गर्न सक्ने चाहिँ एउटा त्यो चाहिँ एउटा स्किल अथवा चाहिँ त्यति नलेज चाहिँ त्यो एउटा एजुकेसन पाएको छु भने बाँकी त्यहाँ सिकेको कुरा मेरो लाइफमा कहीँ पनि लागु भएको छैन कि। मैले त्यहाँनिर चाहिँ के अरे एक्स is minus के अरे A minus B is equal to बीको के अरे whole square is equal to A minus के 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 भन्ने थियो, त्यो मेरो जीवनमा कहीँ पनि लागु भएको छैन कि।
एक्ज्याक्टली हो।
होइन भनेको। तर यहाँ सिकेको अपकमिङ अब सिकेको यहाँको डिजिटल सिस्टमहरू, यहाँको सिकेको अनलाइनको सिस्टमहरू चाहिँ अब मेरो लाइफको चाहिँ बाँकी जीवनमा चाहिँ लास्टसम्म युज हुने खालको चाहिँ त्यो एउटा चाहिँ टेक्निक्सहरू होइन, एउटा चाहिँ एउटा स्ट्राटेजीहरू, स्किलहरू सिकेको छु, जसले गर्दा चाहिँ अबको दिनमा चाहिँ म यहाँबाट क्विट हुँदै गएँ भने पनि चाहिँ म फ्रिली म जुनसुकै ठाउँमा बसेर पनि चाहिँ मेरो एक्स्ट्रा इन्कम गर्न सक्छु। र यहाँ भनेको चाहिँ मेरो एउटा के अरे यो डिजिटल व्यवसायमा छिर्नु भनेको नै मेरो चाहिँ एउटा आफ्नो फ्री प्लेटफर्म युज गरेर अथवा फ्री टाइम युज गरेर चाहिँ मैले एक्स्ट्रा इन्कमिङ गर्नको लागि नै हो। Exactly 100%। Thank you दिदी।
Thank you so much भाइ।
त्यही त भनेको है, अब महिम भाइले भनेको जस्तै यस सबैको विभिन्न पछाडि रिजन रह्यो, why रह्यो भने एट the and आउँछ पैसा नै हो है।
हजुर।
हामी सबैजना विदेशमा जान्छौँ आफ्नो भूमि आफ्नो परिवार छोडेर, किन भन्दा चाहिँ परिवारलाई राम्रो होइन गरौँ भनेर, बच्चालाई पढाउँ, परिवारलाई राम्रो लाइफ दिउँ भनेर। तर कस्तो हुँदो रहेछ भने हामीले चाहिँ अब काम गर्दा गर्दा, अरूको अन्डरमा काम गर्दा गर्दा, पेचेकमा काम गर्दा गर्दा एट the and के हुन्छ भने लाइफ त चलिरहेछ तर सेभिङ छैन, फ्युचर छैन, राइट? सो हामीले चाहिँ अनलाइन डिजिटल बिजनेसमा चाहिँ किन आएको भन्दा चाहिँ एउटा स्पेसल why के भन्दा चाहिँ हाम्रो फ्युचर सेक्योर गर्नुलाई। त्यो कसरी हुन्छ भन्दाखेरि अभियसली पैसा कमाएरै हुन्छ है। So you're so right. तर यहाँनिर हामीले साथसाथमा पैसा साथसाथमा चाहिँ हामीले चाहिँ धेरै धेरै कुराहरू जुन चाहिँ हाम्रो बच्चालाई र बच्चाको बच्चालाई पनि ट्रान्सफर गर्नेदेखि लिएर डिसिप्लिन अफ लाइफ होइन, धेरै कुराहरू बच्चालाई इन्सपायर गर्न सक्ने भनेर चाहिँ धेरै कुराहरू यसमा हामीले
पाउने कुरा त यहाँ अनगिन्ती कुराहरू छ। त्यो अहिले यहाँ हाम्रो यो चाहिँ के अरे अब हाम्रो लाइभ सेसन एकदम छोटो छ, त्यति भने सबै कुरा एक्सप्लेन गर्न सकिँदैन। यहाँ पाउने चिज त धेरै कुराहरू छ, त्यो चाहिँ फेरि नेक्स्ट टाइम चाहिँ के अरे दिदीले मौका दिनुभएछ भने त्यति बेला म सबै यहाँबाट के के पाइन्छ, अझ यसको चाहिँ बेनिफिटको कुराहरू के के छ त्यो सबै एकदेखि 100 सबै काउन्टिङ गरेर नम्बर बाई नम्बरमा भन्नु त्यसको लागि चाहिँ।
धेरै नै छ।
Thank you so much, Mahim. That was a wonderful answer. एकदमै छोटो मिठो पनि दिनुभयो। Thank you so so much. अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो रमेश भाइलाई हुन्छ, मेरो दिदीलाई सोध्नु।
त्योभन्दा पहिला हाम्रो अलिअलि कमेन्ट्सहरू आएको छ होइन, त्यो पनि बिचमा पढ्दै जाउँ होइन। हाम्रो सुनिता बहिनीले लेख्नु भएको छ, हेलो ब्युटिफुल दिदीहरू, नमस्ते and good evening from Seattle. उहाँ चाहिँ हाम्रो अर्को बिजनेस पार्टनर हो बहिनी होइन, उहाँ चाहिँ सियाटलबाट। Wow, good to see you all in one frame and warm greetings. Thank you बहिनी, thank you. अनि याङजी शेर्पा, उहाँ पनि भर्खर आउनु भएको हाम्रो नयाँ बिजनेस पार्टनर हो बहिनी होइन। हेलो दिदीहरू, watching live from San Diego. उहाँ चाहिँ सान डियागो क्यालिफोर्नियाबाट है। Thank you, thank you बहिनी। अनि हाम्रो सामतेन भाइले लेख्नु भएको छ, हेलो मन्जु दिदी, trying to watch you guys live but seems some technical issues अरे। के भएछ?
No worries.
हुन्छ भाइ, आउनु न फेरि, हामी we are still in live होइन। ओके, अनि के अरे अब यो एकछिन हाइड गरौँ। भाइले यति मजाले भन्नुभयो, एट the and हामी के को लागि त पैसाको लागि।
शरम लाग्ने बातै छैन।
हो होइन, एक्ज्याक्टली भाइ, किनभने आफू पहिला बन्नु सक्नु पर्यो क्या, अनि मात्रै अरूलाई बनाउन सकिन्छ क्या, हो कि होइन भन्नु न। आफू पहिला बन्यो भने पो अरूको लागि पनि त सोच्न सकिन्छ नि होइन। आफू बलियो भयो भने आँट पनि आउँछ नि त अरूको लागि गर्नुको लागि होइन। सो एकदमै प्र्याक्टिकल कुरा हो क्या यो चाहिँ नि। So thank you so much है भाइ। अनि अब चाहिँ म हाम्रो रमेश भाइतिर लाग्छु होइन। र हाम्रो रमेश भाइलाई चाहिँ म के क्वेसन राख्न चाहन्छु भने, तपाईँ यस व्यवसायमा एक वर्षभन्दा बढी समयदेखि हुनुहुन्छ, एक वर्षभन्दा बढी भएको छ है भाइ। परिणाम ढिलो आउँदा पनि तपाईँ कसरी निरन्तर कन्सिस्टेन्ट रहनुभयो अनि तेस्रो र चौथो माइलस्टोन सँगै हासिल गर्दा तपाईँलाई कस्तो महसुस भयो?
ल है।
कङ्ग्रेचुलेसन पनि है भाइलाई है।
हजुर हजुर, धन्यवाद दिदी, मन्जु दिदी, दिदीहरू दुवैजनालाई धन्यवाद है। अब कस्तो भने म चाहिँ एक वर्षभन्दा बढी भयो। ठ्याक्कै हामी चाहिँ महिन सर र म चाहिँ 1.5 वर्षै भयो। अब यस्तो हुन्छ के हो भने हाम्रो परिणाम चाहिँ ठ्याक्कै मेरो चाहिँ एक वर्ष ठ्याक्कै पुग्दाखेरि परिणाम आएको हो। तर हामीले चाहिँ यो बिजनेसको सबैभन्दा सुरुमा बुझेदेखि चाहिँ बिजनेसको भित्र यसको चाहिँ पोटेन्सियलहरू, यसको फाइदाहरू चाहिँ सुरुमा हामीले बुझ्न पायौँ नि त। त्यो बुझेपछि चाहिँ गर्दाखेरि चाहिँ हुन्छ है भन्ने चाहिँ आत्मविश्वास थियो क्या दिदी, गर्दाखेरि हुन्छ भन्ने थियो। अनि यसको चाहिँ अब टेक्निकलहरू कतिपय कुराहरू अब फेसबुकमा त्यो कुराहरू छन्, त्यहाँबाट चाहिँ हामीले यो चाहिँ यो बिजनेस भनेको चाहिँ हामीले Facebook, YouTube, TikTok, Instagram, Google Ads, Pinterest र लिङ्कडिनबाट चाहिँ यहाँनिर चाहिँ बिजनेस गर्न सिकाउँछ र त्यहाँबाट चाहिँ हामीले बिजनेस गर्नुपर्ने हुन्छ। त्यसमा एट्र्याक्सन मार्केटिङको एडभर्टाइज र मार्केटिङ गर्नुपर्ने हुन्छ। अनि कतिपय कुरामा अब हामीले चाहिँ त्यो फेसबुकबाट बिजनेस गर्दाखेरि मेरो चाहिँ एकाउन्ट रेस्ट्रिक्सन भयो। त्यो सुरु सुरुमा हामीलाई नआएर पनि त्यो हुन्छ र मलाई पनि आएको थिएन। अनि त्यहाँनिर रेस्ट्रिक्सन हुने, अब कहाँ कहाँ बिग्रिने कुरै थाहा नहुँदो रहेछ सुरुमा त। जब बिग्रिन्छ त्यसपछि मात्र थाहा हुन्छ। अनि त्यो भएर चाहिँ मेरो एक पहिलोचोटि मैले त्यहाँबाट बिजनेस एड चलाएँ, त्यसपछि रेस्ट्रिक्सन भयो। त्यो रेस्ट्रिक्सन हुन्छ भन्ने कुरो र त्यो बनाउने कुरो पनि मलाई थाहा भएन क्या। अनि पछि मैले बनाउँदै हेर्दै गर्दै जाँदाखेरि थाहा हुँदै गएर त्यो मेरो चाहिँ फेसबुकले गर्दा त्यसरी चाहिँ ढिलो भएको हो। अनि जस्ट अब एक वर्ष पछि मैले एक वर्षको एराउन्डमा दुईचोटि एड चलाएँ, अनि दुईचोटि फेसबुक बिग्रियो। अनि 3 महिना चाहिँ मैले बिचमा चाहिँ छोडेको थिएँ क्या, वाक्क दिक्क लाग्यो, कति बिग्रिन्छ भनेर छोडेँ पनि।
फ्रस्ट्रेसन भएर भाइ।
अब त्यो मैले त्यो बनाउँदा बनाउँदा नि सकिनँ नि त। अनि अब हाम्रो अब टिममा हेल्प माग्दाखेरि कता अब उहाँहरूको पनि समय नमिल्ने, अनि कहाँ बिग्रेको त्यो नै नहुने। अनि पछि फेरि मैले अब यसरी हुँदैन, फेरि मैले फेरि सुरु गरेर अनि बनाएँ। जस्ट एक वर्षमा रिजल्ट आयो। त्यसपछि चाहिँ मेरो अहिले चाहिँ फेरि एड पनि राम्रै चल्दैछ, अहिले आउँदै पनि छ। र त्यही हो दिदी, अब यो कन्सिस्टेन्सी भनेको चाहिँ मेरो चाहिँ फेरि भित्र त्यो चाहिँ फेरि चाहिँ के अरे त्यो नगर्ने कुरो चाहिँ भएन क्या, त्यो सिकिरहेँ गरिरहेँ। अब सबैभन्दा यहाँ गलत चाहिँ के भइदियो भने हामीले आफै नै गर्नुपर्ने रहेछ। ट्याक ट्याक अब मैले चाहिँ के अरे सुरुमा चाहिँ हाम्रो त्यो एड चलाउनु चाहिँ के अरे रबिन सरले चाहिँ भन्नु भएर चाहिँ त्यहाँबाट गरेँ। तर मैले आफै त्यो ट्रेनिङबाट लर्न गर्दै गएको भएदेखि चाहिँ कहाँ बिग्रिने के हुने त्यो थाहा हुन्थ्यो। पछि त्यो थाहा भएन र म चाहिँ त्यो अलिकति यो भएको। अब सुरुमा त्यस्तै हुन्छ क्या दिदी, यो नर्मल्ली कुरा हो। अब अहिले त जानियो नि त, जान्यो अब त कहाँ बिग्रिन्छ के हुन्छ, फेसबुकमा कसरी चल्छ, युट्युबमा कसरी चल्छ, टिकटकमा कसरी चल्छ बिजनेस, त्यो थाहा भयो। अब त यो सेभरल के अरे अब त हाम्रो चाहिँ जस्तो एउटा सधैँ कन्सिस्टेन्सीको लागि चाहिँ तपाईँको यो चाहिँ एउटा प्रोफेसनल्ली त तरिका बेसिक चाहिँ दह्रो भयो भनौँ न। अब सबै कुरा जान्नेपछि अब कहाँ बिग्रिन्छ के हुन्छ, कसरी बिजनेस गर्न सकिन्छ कसरी सकिँदैन त्यो कुरा थाहा भयो। र अर्को कुरो यस्तो छ, अब यो बिजनेसको लागि तेस्रो र चौथो के अरे माइलस्टोन हासिल मैले फेरि मेरो एकै महिनामा भयो। मैले एक वर्षसम्म हजुर रेगुलर गर्दा एकै महिना भयो, त्यसमा म धेरै खुसी पनि छु। तर यसमा सबैभन्दा मिठो चाहिँ के छ भने यो बिजनेसको अझ कन्सिस्टेन्सी गर्ने, अझ सिक्ने, अझ गर्ने। अनि अब फेरि यहाँ चाहिँ सेटिस्फाई हुने ठाउँ पनि छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, के हुन्छ भने यहाँ कमाइ त छँदैछ, कमाइ हुन्छ यो बिजनेसमा, कमाइ हुन्छ र भोलि गरिन्छ त्यो छँदैछ। र अर्को भनेको चाहिँ हामी जस्तै दुःख पाएर आउनु हुने साथीहरूलाई पनि हेल्प गर्न सकिन्छ, त्यहाँ पनि सेटिस्फाई भइन्छ। अब अरू बाहिर समाजतिर गर्दा चाहिँ अब सहयोग मात्र गर्ने, पैसा कमाउने चाहिँ ठाउँ हुँदैन। सहयोग अब खालि सहयोग सहयोग गर्दाखेरि भित्र खोक्रो अनि लास्टमा चाहिँ त्यो निराश भइन्छ नि, त्यस्तो होइन रहेछ। यहाँ चाहिँ इन्कमको साथै हेल्प पनि गर्न सकिन्छ, त्यो राम्रो बाटो छ। त्यसरी छ। अनि अब अर्को कुरो यसको सबभन्दा बेस्ट भनेको हाम्रो जस्तो देशमा हाम्रो जस्तो गाउँबाट पनि चलाउन सकिन्छ होइन यो बिजनेस चाहिँ। त्यो भएर चाहिँ अबको जमाना भनेको त अचम्मको जमाना गरिदियो क्या यो डिजिटलले चाहिँ, त्यस्तो लाग्छ। किनभने तपाईँको हामीले 5-6 फिगर इन्कमको लागि कि युएसए जानु पर्यो कति लगानी गरेर होइन।
हजुर हजुर।
अब कि अब करोडौँ लगानी गरेर चाहिँ 5-6 फिगरको लागि ठुलो व्यापार खोल्नु पर्यो। त्यो भनेको हामी जस्तो नर्मली साधारण मान्छेहरूको लागि त्यो भनेको सम्भावना धेरै न्यून त्यो हुन्छ क्या त्यो त्यो चाहिँ। अनि अब यो प्लेटफर्मले चाहिँ हामीलाई अब त्यत्रो ठुलो लगानी पनि लागेन, अनि आफ्नै मोबाइल ल्यापटपमा ट्रेनिङ साइटहरू पठाइदिन्छ। अब त्यो जुन चाहिँ IT knowledge कलेजहरू पढ्ने स्टुडेन्टहरूलाई मात्र यो बारेमा थाहा हुन्छ, किनभने उनीहरूले चाहिँ यही सब्जेक्टमा पढ्न पाउँछन्। अब यो कुराहरू हामीले आफै बसेर गर्न सक्छौँ। म त ठुलो कुरा जस्तो लाग्छ। र अनि नेपालमै गएर पनि भोलि हामीले चाहिँ 5-6 फिगर इन्कम चाहिँ हाम्रै गाउँघरबाट पनि गर्न सक्ने हुन्छ। यस्तो अवसर अब जीवन बनाउनुको लागि कति गाह्रो छ यहाँनिर, कति वर्ष अर्काकोमा यहाँनिर यसरी काम गर्नुपर्छ। हामी कोरियामा 8-10 वर्ष काम गर्दा पनि जिन्दगी बनिँदैन होइन। यसो त्यो के अरे त्यो खाना खाने मेलो जस्तै मात्र भइरहेको छ। तर यो प्लेटफर्ममा चाहिँ त्यो सबै सम्भव छ क्या। त्यो भएर पनि यसमा त अब झुन्डेको झुन्डे क्या दिएको त्यही हो। अब त्यसरी गरेर पनि गर्दै आएँ क्या दिदी म चाहिँ। अब अहिले चाहिँ राम्रो भइरहेछ भनौँ न। अनि अब अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। धन्यवाद दिदीहरूलाई फेरि पनि लाइभमा मेरो आफ्नो अनुभवहरू सेयर गरिदिनु गर्ने मौका दिनुभएकोमा।
Thank you so much भाइ होइन, तपाईँको एक्सपिरियन्स हामीसँग सेयर गरिदिनु भयो र हाम्रो भ्युवर्सहरूसँग पनि सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अफकोर्स कन्सिस्टेन्सी र बिजनेस हो होइन, चाहिहाल्छ नि, कन्सिस्टेन्सी चाहिन्छ, हार्डवर्क चाहिन्छ, डेडिकेसन चाहिन्छ होइन। बिजनेस भन्दैमा पैसा लगानी गर्यो भन्दामा या त कुनै पनि बिजनेस तपाईँको ट्रेडिसनल बिजनेसमा हेर्नु न, तपाईँ आफै खटेन भने त कामै छैन नि होइन। अर्काको हातमा बिजनेस दियो भने त चल्दै चल्दैन नि। अब म ट्रेडिसनल बिजनेस गर्छु होइन, फुल टाइमै गर्छु, मैले चाहिँ फुल टाइमै दिएको छु, किनभने आफ्नो लगानी छ, त्यसमा त आफू बस्नै पर्ने हुन्छ क्या, नत्र त डुब्यो। सो जुनै पनि बिजनेस, अब हाम्रो यो डिजिटल बिजनेसमा पनि आफै त खट्नु पऱ्यो नि, खट्नु त होइन, अरूले आएर त के अरे माथि त पुऱ्याइदिँदैन। सो यही त हो नि होइन, कन्सिस्टेन्सी भन्नेको नै, कन्सिस्टेन्सी हार्डवर्क भनेको। सो त्यही, thank you so much है भाइको। अब कङ्ग्रेचुलेसन वान्स अगेन है, तपाईँको थर्ड माइल स्टोन र fourth mile within a month होइन, एकै महिनाभित्रमा गर्नु पाउँदा त कति खुसी लाग्छ है। Thank you so much भाइ। अब हाम्रो महिन भाइलाई हाम्रो कुसुम बहिनीले, तपाईँ केही छ बहिनी भन्नु?
त्यही त, अब कति इन्सपाइरिङ छ रमेश भाइको यो जर्नी है। दुई दुईचोटि फेसबुकमा प्रब्लम आउँदा पनि कहिले हार खाइन, कन्सिस्टेन्सली होइन अगाडि बढ्छु भनेर जाँदा एट the and के भयो भन्दाखेरि कस्तो राम्रो रिजल्ट पायो होइन। वान मन्थमै third milestone, fourth milestone hit गर्यो भनेपछि you're already there नि, अचिभ गरिसक्यो there होइन। सो कुनै पनि डाउन फल आउँदा के गर्दा चाहिँ कहिले पनि होइन यो क्विट गर्नु चाहिँ होइन भनेर यहीँ प्रुभ भएको छ होइन। हाम्रो लाइफमा कति च्यालेन्जेस आउँछ, बिजनेसमा होस् या जे च्यालेन्जेसहरू भनेको आइ नै रहेको छ होइन। सबै कुरो ब्यालेन्स हुन्छ, च्यालेन्ज पनि हुन्छ, राम्रो पनि हुन्छ, दुःख पनि हुन्छ, खुसी पनि हुन्छ है। तर त्यो सबैलाई चाहिँ समेटेर अगाडि केही गर्छु भनेर निस्केपछि त्यसलाई क्विट नगरिकन अगाडि बढ्नु, सक्सेस चाहिँ डेफिनेटली पाउँछ भन्ने कुरा चाहिँ हाम्रो रमेश भाइले राम्ररी यहाँ प्रुभ गरिदिइसकेको छ है। सो यतिको साथै thank you so much again Ramesh भाइ। अनि म तपाईँले नै सोध्नुहोस् यो क्वेसन।
ए ओके, म महिन भाइलाई मै नै सोध्न चाहन्छु है यो क्वेसन चाहिँ होइन। यो चाहिँ महिन भाइको लागि छ है। धेरै चुनौतीहरू हुँदाहुँदै पनि व्यवसायमा निरन्तर रहन तपाईँलाई नकारात्मकतालाई कसरी सकारात्मकतामा परिवर्तन गर्नुभयो? नेगेटिभलाई हजुरले कसरी पोजिटिभमा चाहिँ लानुभयो भने?
एकदम दिदी, यो चाहिँ एकदम जरुरी क्वेसन्स पनि हो होइन। हामी सबैजनाले चाहिँ प्रायः जसो चाहिँ के अरे हाम्रो यो एउटा माइन्ड सेट यस्तो खालको हुन्छ कि हामीलाई चाहिँ के अरे एउटा सानो अंशले हाम्रो यो नेगेटिभ टाइपको चाहिँ सानो अंशले हाम्रो ठुलो पोजिटिभ टाइपकोलाई चाहिँ सजिलो विन गर्छ कि यसको चाहिँ साइन्टिफिक रिजनहरू धेरै छ, त्यो चाहिँ अहिले यहाँ सबै नखोलौँ होइन। तर यसमा पनि चाहिँ यो बिजनेसमा पनि चाहिँ नकारात्मक कुराहरूले चाहिँ धेरै नै चाहिँ असर पार्छ, किनकि हामीले यो बिजनेस गर्दै गर्दाखेरि चाहिँ म्याक्सिमम् हामी के हुन्छ भने साँच्चै भन्यो भने एउटा हाम्रो चाहिँ एउटा अब म त एउटा सिङ्गल पर्सन एक ठाउँ बसेर म मात्रै चाहिँ बस्दिनँ होइन। मेरो चाहिँ सोसाइटी हुन्छ, मेरो चाहिँ सर्कलमा साथीहरू हुन्छ, फ्रेन्ड्स फलोवर्स हुन्छ, अथवा चाहिँ त्यो मात्रै नभएर चाहिँ मेरो प्रत्यक्ष मेरो छेउमै बस्ने साथीहरू हुन्छ। अनि हाम्रो यो लाइफमा चाहिँ के हुन्छ भने हामीले जुनसुकै कुरामा पनि एउटा वान स्टेप स्टार्ट गऱ्यो भने हामीलाई सबैभन्दा पहिलो चाहिँ के अरे कमेन्ट चाहिँ आफूले चिनेको सर्कलको, मलाई चाहिँ चिन्दैन चाहिँ कि युएसए क्यानाडातिर बस्ने चाहिँ त्यो कहाँ के भन्छ त्यहाँतिरको मान्छेले मलाई कुनै पनि कमेन्ट गर्दैन कि you're doing good अथवा you're doing के भन्छ ब्याड, कसैले के पनि भन्दैन। फर्स्ट टाइम चाहिँ सर्कलकै साथी अथवा चाहिँ मेरै चिने जानेको आफन्तले ए तिमी त गयौ है, अब तिमी त फस्यौ है, यो खालको चाहिँ हामी चाहिँ विभिन्न किसिमको चाहिँ कमेन्टहरू आउँछ नि। त्यो भएपछि चाहिँ हामीलाई चाहिँ हरेक कुरामा चाहे जुनसुकै तपाईँ एउटा चटपटे पसलै खोल्न सुरु गर्नुहोस् न, तपाईँलाई चाहिँ चटपटे पसल खोल्यो भने त ए यो के अरे अब यो त यस्तो त्यो लेभलको मान्छे अथवा चाहिँ हामी त साँच्चै भन्यो भने हामी डिफ्रेन्ट चाहिँ थरका कास्टका मान्छे चटपटे दोकान खोल्यो यसले भने हाम्रो त्यस्तो खालको चाहिँ सोसाइटी छ कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बिजनेसमा आइसकेपछि पनि एकदम नकारात्मक कुराहरूले चाहिँ हामीले चाहिँ धेरै हिट गर्छ हरेक स्टेपमा है। चाहे चाहिँ के अरे हामीले के अरे हाम्रो एडभर्टाइजिङ गर्दै गर्दाखेरि मात्रै नभएर चाहिँ हाम्रो पोस्टिङ गर्दै गर्दाखेरि होस्, चाहे चाहिँ हामी एउटा चाहिँ के अरे फेसबुक लाइभमै गइराख्दाखेरि पनि भनौँ, हामीले चाहिँ बिजनेसको कुराहरू चाहिँ सेयरिङ गर्न स्टार्ट गऱ्यो भने चाहिँ किनकि मान्छेलाई चाहिँ मान्छेको चाहिँ के हुन्छ भने धेरै जस्तो मान्छेको चाहिँ एक किसिमको चाहिँ उनीहरूसँग चाहिँ त्यो फ्रीमा चाहिँ त्यो वेस्टिङ गर्ने टाइम गरिरहे टाइममा चाहिँ त्यो अन्नेसेसरी कुराहरू हेरिराख्ने बानी भएको हुन्छ। अनि जो त्यो मान्छेहरूलाई चाहिँ काम लाग्ने कुरा चाहिँ तुरुन्तै पच्दैन। अब हामीले त एकदम इफेक्टिभ कुराहरू अथवा चाहिँ मोटिभेटिभ कुराहरू अथवा जुन कुरा चाहिँ हाम्रो लाइफ चेन्ज गर्ने अपर्च्युनिटीको कुराहरू सेयरिङ गरिराखेको हुन्छ, भनिराखेको हुन्छ भने त्यो कुराहरू त उनीहरूले त सजिलै त पच्दैन नि त होइन। अनि उनीहरूले चाहिँ एउटा चाहिँ यसले भनेको कुरा चाहिँ राइट हो कि के हो, होइन कि के हो, अथवा मलाई पनि चाहिँ कतिको चाहिँ यसले चाहिँ के भन्छ वर्क गर्छ, त्यो कुराहरू चाहिँ रिसर्च गरेर हेरौँ न त भनेर चाहिँ त्यो रिसर्च गर्ने चाहिँ त्यो टाइपको माइन्डसेट चाहिँ हुँदैन। फर्स्टमा चाहिँ उसले चाहिँ आफ्नो के भन्छ जजमेन्ट दिन सुरु गर्छ, ए यो चाहिँ नराम्रो हो होइन सबैको। अनि त्यो भइसकेपछि त हामी त अभियसली सिधै चाहिँ अर्काले त्यो भन्ने बित्तिकै त हामी म जति कुराहरू चाहिँ उसमा चाहिँ के भन्छ पोजिटिभ फिल्डमा छु भने पनि त्यो भएपछि ओ my God किन यसले मलाई यस्तो भन्यो, अब त्योसँग चाहिँ एक किसिमको चाहिँ आर्ग्यु गर्न चाहिँ स्टार्टिङ गरिन्छ कि ए यो होइन नि, म उसलाई प्रुफ दिन थाल्छु, उसले मलाई के भन्छ अरू मोर क्वेसन गर्न थाल्छ कि। अनि भनेपछि हामी त हरेक कुरामा चाहिँ नेगेटिभ उसले चाहिँ हामीले चाहिँ पुस गर्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ यसमा एक किसिमको चाहिँ हामीले सकारात्मक सोच बनाउनलाई यो मात्रै नभनौँ, यो बिजनेस मात्रै नभनौँ, तपाईँ यो जस्तो मानिलिउँ हाम्रो यो लाइफ जसले जहाँ जे जस्तो तरिकाले हेरिराख्नु भएको छ, तपाईँ आफ्नो लाइफमा जुन कन्डिसनमा हुनुहुन्छ तपाईँलाई पनि चाहिँ त्यस्तो एक किसिमको चाहिँ डिमोटिभेट हुने, डाउन फिल हुने कुराहरू चाहिँ लाइफमा धेरै कुरा उतार चढाव भेटिन्छ है। तपाईँ एउटा सानो सिम्पल एउटा चाहिँ म एउटा इक्जाम्पल दिन्छु। तपाईँले एउटा चाहिँ फ्लोलेसमा चाहिँ सिधा बग्दै गरेको कुलो र एउटा ओह्रालो बेला बेलामा ओह्रालो अनि बेला बेलामा ठाडो बग्दै गरेको खोला हेर्नु भने त्यो एउटा फ्लोलेसमा बगेको कुलोभन्दा फास्ट चाहिँ त्यो के भन्छ यसरी अप डाउन हुँदै बग्ने खोला चाहिँ खोलाको पानी चाहिँ गइराखेको हुन्छ कि भनेको। किनभने यसमा पनि चाहिँ हरेक कुरामा चाहिँ तपाईँको लाइफमा चाहिँ रियल लाइफमा चाहिँ त्यो टाइपको अप्स एन्ड डाउन अथवा कसैले तपाईँलाई नेगेटिभ पोजिटिभ यस्तो कुरा गर्छ भने त्यसले गर्दाखेरि चाहिँ तपाईँ त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ चिर्न सक्नु भने चाहिँ तपाईँको लाइफ चाहिँ फास्ट चल्छ कि। तपाईँ जति ओह्रालो एकचोटि झर्नु भने त्यहाँबाट फेरि एकचोटि माथि चाहिँ चढ्न सक्नुभयो भने दोस्रोचोटि त्योभन्दा फास्ट तपाईँ ओह्रालो झरेर पर तपाईँको उसमा पुग्न सक्नुहुन्छ कि होइन। त्यो भएपछि चाहिँ यसमा पनि हामीलाई चुनौती नआउने होइन, नेगेटिभ कुराहरू नआउने होइन। मैले अघि भनेँ सोसियलले चाहिँ हामीलाई यति धेरै, हाम्रो सर्कलले चाहिँ यति धेरै हामीलाई चाहिँ के भन्छ डाउन फिल गराउँछ अथवा डिमोटिभेट गराउँछ होइन। तर त्यति बेला चाहिँ म चाहिँ एउटा वर्ड के भन्छु भने सोसियल तपाईँको सर्कलको मान्छे भनेको चाहिँ तपाईँलाई चाहिँ सल्लाह दिने मान्छे मात्रै हो, तपाईँको रियल लाइफमा चाहिँ सल्लाह दिने मान्छे मात्रै हो, तपाईँलाई खाना दिने मान्छे होइन तिनीहरू भनेको चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ you have to be motivate yourself. तपाईँले आफ्नो लागि चाहिँ आफै मोटिभेट हुनुपर्छ, तपाईँ आफै सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ कि। तपाईँलाई चाहिँ के अरे अरूले दिएको मोटिभेटले एकछिन दिएकोले चाहिँ एकछिन केही समयको लागि हुन्छ, तर त्यो चाहिँ एकछिन पछाडि चाहिँ त्यसको चाहिँ के भन्छ ब्याट्री जस्तो चाहिँ फेरि त्यो चाहिँ डाउन हुन्छ, त्यसलाई फेरि रिचार्ज गर्नुपर्छ भने तपाईँ आफै मोटिभेट फुल मोटिभेट हुनुभयो भने तपाईँलाई चाहिँ कसैको रिचार्ज चाहिँदैन कि होइन। तपाईँले चाहिँ भनौँ न अब के अरे नेपालतिर पनि चाहिँ कति यस्तो खालको चाहिँ त्यो कोर्सहरू चाहिँ स्टार्टिङ गरिराखेको छ होइन। जस्तो आफूलाई चाहिँ कसरी चाहिँ मोटिभेट राख्ने, जस्तो एउटा के अरे विकासानन्दहरू छ, यस्ता विभिन्न किसिमको मान्छेहरू छ नि जसले चाहिँ मान्छेको यो हाम्रो चाहिँ थटलाई चाहिँ माइन्डसेटलाई चेन्ज गर्नु, बुकमै पनि कति बुकहरू पढ्न पाइन्छ नि। जस्तै अब यही एउटा मैले यहाँ बुक पढ्ने चाहिँ गरेको छु, थोरै थोरै कहिले कहिले टाइममा चाहिँ गरिराखेको छु। यही यसले पनि चाहिँ मान्छेलाई चाहिँ मान्छेको दिमागलाई चाहिँ त्यो तरिकाले चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले सोच्न बाध्य बनाउँछ कि। हामी चाहिँ अहिले चाहिँ म्याक्सिमम् चाहिँ यसले भनेको चाहिँ त्यो रिच ड्याड र पोर ड्याडको चाहिँ पोर ड्याडको माइन्डसेटले सोच्छौँ भनेको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ नेगेटिभ थटहरू छ क्या त्यहाँ चाहिँ। ए म त यो गर्न सक्दिनँ, मलाई त यो गर्न आउँदैन, मलाई त यो गर्न जान्दिनँ, अथवा मैले यो गरेँ भने कसले के भन्छ, हामी चाहिँ नेगेटिभली मतलब हेर्छौँ कि। तर त्यही कुरालाई सेम सिमिलर त्यही कुरालाई ए मैले यो गर्न सक्दिनँ भन्नुको साटो चाहिँ यसलाई मैले कसरी गर्न सक्छु त, मसँग के छ त्यसको लागि चाहिँ सोल्युसन अथवा चाहिँ त्यसको लागि चाहिँ एनदर आइडिया के छ त, त्यही कुरालाई चाहिँ डिफ्रेन्ट तरिकाले सोच्न सकिन्छ नि त। भनेको चाहिँ हामीलाई नकारात्मकले चाहिँ एकदम धेरै नै चाहिँ के अरे सक्सेस हुनको लागि चाहिँ धेरै असर गर्छ। सो त्यसले गर्दा चाहिँ त्यति बेला चाहिँ सकारात्मक पार्नको लागि चाहिँ तपाईँलाई के चाहिँ एउटा त्यो की हो, त्यो चाहिँ तपाईँ आफूले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। जस्तो मलाई चाहिँ नेगेटिभ फिल हुँदाखेरि चाहिँ मलाई चाहिँ प्रायः जसो चाहिँ यो बुकहरू हेर्ने होइन, अथवा चाहिँ भएन भने चाहिँ कसको चाहिँ पोडकास्टहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ, अथवा त्यो मात्रै नभएर चाहिँ कसै कसैले चाहिँ सानो सानो मोटिभेट कोट लेखिराखेको हुन्छ, त्यो कोटहरू चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ म कपीमा अथवा चाहिँ मोबाइलमा सेभ गरेर राख्छु। अनि फेरि त्यसलाई चाहिँ रिभिजन गरेर हेर्छु कि मैले त्यहाँ कोट भेटेको थिएँ, मेरो लागि चाहिँ ठ्याक्कै मेल खाने त्यो थियो कि पो थियो भन्छु। उस्तै पऱ्यो भने त्यही कुराहरू मेरो कन्टेन्ट बनाउँछु, किनकि त्यसले चाहिँ के अरे म आफू पनि मोटिभेट हुन्छ नि, अरूलाई पनि त्यो सेम सिचुएसनमा छ भने उसलाई पनि मोटिभेट गर्न सक्छ कि होइन। ऊ पनि नेगेटिभ फिल गरिरहेको छ भने सकारात्मक सोचमा उसलाई पनि बदल्न सकिन्छ कि भनेर चाहिँ म चाहिँ त्यो तरिकाले चाहिँ अरू अरूबाट चाहिँ आफूले चाहिँ मोटिभेट लिने, त्यहाँदेखि बाँकी आफू सेल्फ पनि मोटिभेट हुने। किनकि अघि भनिहालेँ, अर्काले रिचार्ज दिएको भने चाहिँ हामीले यहाँ चार्ज गरेको चाहिँ एकछिनमा सिद्धिन्छ होइन, तर आफैसँग रिचार्ज, आफैसँग चाहिँ चार्ज छ भने चाहिँ त्यो चाहिँ सिद्धिँदैन कि। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो बिजनेसमा पनि चाहिँ पोजिटिभ हुन चाहिँ एकदम जरुरी छ। मैले अघि भनिहालेँ, सोसाइटीले हामीलाई चाहिँ एउटा चाहिँ जजमेन्ट गर्ने मात्रै हो, सल्लाह दिने मात्रै हो, सुझाव दिने मात्रै हो होइन। खाना ल्याउने चाहिँ आफ्नै काम हो, मेरै काम हो। अहिले यहाँ खाना पकाएर खानु पऱ्यो, मलाई चाहिँ भोक लाग्यो भने मैले आफै खाना पकाएर खानुपर्छ कि अरूले पकाएर चाहिँ दिँदैन। दियो भने पनि एकचोटि दिन्छ, फेरि नेक्स्ट टाइम चाहिँ आफैले खानुपर्छ। सो तपाईँलाई चाहिँ त्यस्तो नेगेटिभ फिल छ अथवा चाहिँ तपाईँ डाउन फिल गरिराख्नु भएको छ भने चाहिँ सोसाइटी सर्कल अरूले भनेको कुराहरू नसुन्नुहोस्। राइट अवे तपाईँसँग टाइम छ भने चाहिँ त्यसको चाहिँ सोल्युसन अथवा चाहिँ त्यसको चाहिँ के भन्छ अब्जर्भेसन गर्नुपर्ने कुराहरू छ भने चाहिँ अथवा त्यसलाई एनालाइज गर्नुपर्ने कुरा चाहिँ स्टार्ट गर्नुहोस्, आजै स्टार्ट गर्नुहोस्। अनि त्यसको रङ कुराहरू फलो गर्नु भने त्यसलाई चाहिँ के भन्छ छोडिदिनुहोस्, इग्नोर गरिदिनुहोस्। अर्को तपाईँसँग चाहिँ चाहिएको कुराहरू के छ होइन, त्यो कुरामा चाहिँ तपाईँको ड्रिम्स के छ, गोल्स के छ, त्यसमा चाहिँ स्टार्ट गर्नु जानुहोस् होइन। तपाईँ त्यसैमा वेस्टिङ गरेर टाइम वेस्ट गरेर चाहिँ नबस्नुहोस् होइन। तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईँको रियल लाइफमा, त्यो चाहिँ तपाईँको the most important चिज हो। That is है, त्यो भन्न चाहन्छु दिदी।
Exactly, thank you so much भाइ, कस्तो मजाले तपाईँले एक्सप्लेन गरिदिनु भयो होइन, नेगेटिभ बाट पोजिटिभमा कसरी जाने भनेर एकदमै राम्रो तपाईँको आफ्नो एक्सपिरियन्स पनि बताउनु भयो। Thank you so much है भाइ। यसमा त्यही हाम्रो समाजै यस्तो छ क्या, बाहिरको मान्छेले भन्दाखेरि आफ्नो घरभित्रकै मान्छेले पहिला नेगेटिभिटी देखाइदिन्छ क्या, हो कि होइन भन्नु न? केही कुरा सुरु गर्नुको लागि हामीले सजेसन माग्यो भने उनीहरूले पहिला नेगेटिभ कमेन्टबाट क्या स्टार्ट गर्छ क्या। त्यही भएर त्यसलाई चाहिँ इग्नोर, अब सजेसन तपाईँले भन्नु भएको जस्तो सजेसन सबैको लिनुपर्छ, तर सुन्नु चाहिँ आफ्नो मनको पर्छ है। म पनि अब सानो एउटा इक्जाम्पल, म युगान्डा पनि गएको थिएँ, Africa, one of the country of Africa होइन। युगान्डामा जानु अगाडि युगान्डाको त अब धेरै मान्छेले पहिल्यैदेखि सुनिरहेको छ होइन, इदी अमिनले मान्छेको कान काटेर खान्थ्यो, मान्छेको मासु खान्थ्यो भनेर त्यो प्रोपोगान्डाहरू धेरै नै निस्केको थियो होइन। मेरो साथीले, अनि म युगान्डा जाँदैछु भनेर मैले मेरो साथीलाई भन्दाखेरि मेरो साथीले पहिल्यै कमेन्ट के दियो भने, किन जानु लागेको, तेरो कान काटेर खाइदेला इदी अमिनले भन्थ्यो क्या। त्यसरी हुन त उसले जोकिङली भनेको हो है, तर त्यस्तो कमेन्टहरू फर्स्टमै निस्किन्छ क्या मान्छेको नि। सो त्यही त यस्तो अब तर पनि अब हामी स्ट्रङ भएर अगाडि बढ्न सक्यो भने पोजिटिभ माइन्डसेटले डेफिनेटली जित्छ क्या नेगेटिभिटीलाई। सो म पनि एकदमै पोजिटिभ मान्छे हो। दुनियाँले भन्दै जान्छ, उनीहरू कराउँदै जान्छ, उनीहरूले भन्दै जान्छ, एक कानले सुन्ने अर्को कानले उडाइदिने हो। म पनि त्यही गर्छु। मेरो पोजिटिभ माइन्डसेट चाहिँ त्यही हो क्या, इग्नोर इग्नोर भन्छु क्या म चाहिँ नि। त्यही हो। बहिनी केही छ भन्नु?
त्यो महिम भाइले भनेको कति कुराहरू ममा पनि लागु हुन्छ होइन। म पनि त्यही बिलिभ गर्ने मान्छे हो कि हामीलाई कसैले मोटिभेट गर्नु र हामी मोटिभेट हुनुभन्दा self motivate is very important। अनि म चाहिँ त्यो किसिमको मान्छेमा पर्छु कि। अनि अब म मोटिभेट हुनुलाई चाहिँ मलाई कुनै कोचहरू पढ्नु पनि परेन होइन, म केही पनि गर्दिनँ। म जहिले पनि म एकदमै आउट लाउड बोल्छु क्या, no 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 no, यो तैँले किन गरिरहेको छ, it's for you होइन। कसैले केही गर्दैन। नेगेटिभ कमेन्ट गर्नेहरूको बारेमा मैले के सोध्छु र म आफूलाई मोटिभेट गर्छु भन्दा चाहिँ उनीहरूको सोचको बारेमा होइन, उनीहरूले भनेको सोचले गर्दाखेरि हामी किन डिमोटिभेट हुने? It's their problem and they are gonna face it। मैले त त्यो गर्नु पर्ने। हामी चाहिँ यस्तो हाम्रोमा मान्छेको जात कस्तो हुँदो रहेछ भने चाहिँ केही गर्नुभन्दा अगाडि चाहिँ पहिला नै त्यसले के भन्ला भनेर सोच्छ नि, त्यो भनेको चाहिँ वेस्ट अफ टाइम कि अब हाम्रो आफ्नै प्लेटमा यति धेरै हुन्छ भने why are you thinking about other people, what they are thinking भनेर कहाँसम्म सोचिरहेको छ, होइन? त्यो that's none of our work के। Do your work and motivate yourself, move on. लाइफमा सक्सेस हो के गर गर, तर अर्को मान्छेको माइन्डको कुरा सोचेर चाहिँ आफै डिमोटिभेट हुने र आफै नै नेगेटिभिटी लिएर बस्ने चाहिँ काम छैन, होइन? So very good ma'am, such a wonderful answer you gave है। Thank you so much. अनि अब चाहिँ हाम्रो मेरो मन्जु दिदीले अब कमेन्टहरू पढ्दै हुनुहुन्छ।
फेरि पनि कमेन्टहरू आएको छ हाम्रो सबैजना फ्रेन्ड्स एन्ड फ्यामिलीबाट है। So let's continue reading the comments है। कुर्मी भाइले लेख्नु भएको छ, नमस्कार एन्ड के लेख्नु भएको, अनि सेस्यो उहाँको भाषामा होला।
अनि हाँस्यो।
वाचिङ लाइभ फ्रम NYC लेख्नु भएको छ। Thank you Kurmi भाइ।
नमस्ते।
अनि हाँस्यो।
के अरे?
अनि हाँस्यो।
ओके, कोरियन उसमा अनि हाँस्यो, अनि हाँस्यो भनेको चाहिँ
नमस्ते भने जस्तै हो।
Okay.
That's nice to know. नयाँ कुरा सिकेँ आज फेरि एउटा, अन्यास्यो।
हामी कोरियाबाट हुनाले गर्दा चाहिँ अन्यास्य भन्नुभएको रहेछ।
ओके, मनोज भाइले लेख्नु भएको छ, हाम्रो one of the top leader हाम्रो मनोज भाइ। हेलो दिदी, watching live from residence, good to see you all together. Thank you भाइ। अनि उहाँले फेरि लेख्नु भएको छ, "Absolutely agreed with Rameshji. Thank you for sharing such an inspiring story."
Thank you so much, Manoj.
अब फेरि हाम्रो सुनिता बहिनीले लेख्नु भएको छ, "Thank you Ramesh दाई for sharing insights about this business" अरे। Thank you, thank you. अनि विभूति
Thank you, धन्यवाद तपाईँलाई।
चाहिँ मेरो भाइ हो है। He's from Virginia. He's not part of this digital business though, but मेरो भाइले मलाई सपोर्ट गर्नुहुन्छ। He still supports me. Thank you so much भाइ। Hi Di, the major drive to be regular and persistent, I guess, is to be in the field where you are comfortable and where in heart belongs.
That's absolutely right.
Thank you so much भाइ, and thank you for watching है। अहिले भर्जिनियाबाट मेरो भाइ हो है। मनोज भाइले अमेजिङ महिन जोजो, what explanation अरे, होइन?
Thank you.
फेरि सुनिता पनि लेख्नु भएको छ, "Thank you Mahin Dai for wonderful clarification about positivity" है। ओके, दामी दामी, हाम्रो सिमरिक भाइले लेख्नु भएको रहेछ, दामी दामी, हेलो नमस्ते, यहाँ स्किप भएछ। हेलो नमस्ते टु अल लेख्नु भएको रहेछ। अनि दामी दामी भनेर लेख्नु भएको रहेछ। अनि
नमस्कार।
विभूति भाइले फेरि लेख्नु भएको रहेछ, "If the world was sane, I would rather be insane" अरे। Wow. Keep on walking on your path if you are decided. If you believe on yourself, destination is just round the corner. Thank you so much, bhai. That's a wonderful, wonderful. Okay. अनि हाम्रो कर्मी भाइले लेख्नु भएको रहेछ, "You guys are rocking. Thank you for sharing and learn a lot" अरे। Thank you, thank you, thank you सबैजनालाई, होइन? हामीलाई हेर्दै हुनुहुन्छ जसले है। अब ओके, let's continue. अनि अब हाम्रो
Last
Last but not the least, किनभने हामी फेरि अर्को टिम ट्रेनिङमा पनि हामीले फेरि यहाँबाट सकिने बित्तिकै फेरि टिम ट्रेनिङमा जानुपर्ने हुन्छ हामी सबैजना है। सो let's अब लास्ट ऱ्यापअप क्वेसन भनौँ, होइन? लास्ट चाहिँ हाम्रो रमेश भाइलाई छ है। तिमी।
हामी राइट, रमेश भाइ, तपाईँलाई क्वेसन छ, डिजिटल व्यवसाय केवल घरमै बस्ने आमाहरू वा महिलाहरूको लागि मात्र हो भन्ने सोच राख्ने सबै पुरुषहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद दिदी, प्रश्नको लागि धन्यवाद दिदीलाई। अब यो डिजिटल व्यवसाय त सबैले गर्न मिल्छ, पुरुष महिला भनेर छुट्याएकै छैन। पहिलो कुरो त सबैलाई मिल्छ। तर अब किनभने यहाँ अलिकति महिला दिदीहरू अलिक बढी देखिनुको कारण चाहिँ उहाँहरूमा अलिकति के अरे यस्तो खालको अवसर उहाँहरूले खोजिरहनु भएर पनि हुनसक्छ। अब पुरुषहरू चाहिँ आफ्नै दुनियाँमा अब आफूलाई यतिमै ठिकै छ भन्ने हिसाबले पनि हुनसक्छ। सेकेन्ड अप्सन अब यो अलिकति अनलाइनको विश्वास नगरेर पनि हुनसक्छ र यो प्लेटफर्म चाहिँ उहाँहरू सामु पुगेर या उहाँहरूले चाहिँ बुझ्न नचाहेर पनि हुनसक्छ पुरुषहरूको कमी। तर अब एउटा मान्छेहरूको चाहिँ यो हुँदो रहेछ क्या दिदी। अब म चाहिँ पहिला काठमाडौँमा अनलाइन बिजनेसबारे अलिअलि बुझ्थेँ, बुझ्ने यो चाहना हुन्थ्यो, किनभने अनलाइनमा पैसा कमाइ हुन्छ भन्ने कुराहरू अलिअलि हल्ला सुनिन्थ्यो। अनि काठमाडौँमा पनि मैले यो बारेमा चाहिँ मलाई अलिअलि इन्ट्रेस्ट पनि थियो क्या। अनि त्यहाँ चाहिँ तर यो डिजिटल्ली बिजनेस गर्ने होइन, त्यो चाहिँ लाइफ टु लाइफ अब मान्छेहरूलाई भन्ने, कन्भिन्स गर्ने तरिकाले त्यो खालको सिस्टम थियो त्यहाँ चाहिँ, त्यो बिजनेस चाहिँ। अब मैले त्यहाँ के कल्पना गर्थेँ भने यो डिजिटलबाट यो जस्तै यो फेसबुकहरूबाट चाहिँ बिजनेस गर्ने सिस्टम हुनु नि यसैलाई चाहिँ भन्ने हुन्थ्यो। ट्याक्कै यहाँ कोरिया आउँदाखेरि, कोरिया आएँ, त्यसपछि कोरिया आएर यहाँ बस्दाखेरि चाहिँ मेरो त्यतिखेर पेन स्ट्रगल पनि थियो। मेरो चाहिँ कस्तो पेन थियो भने म म्यारिड हो, मेरो बुढीले चाहिँ तँ केही गर्नु सक्दैनस् भनेर मलाई चाहिँ छोडेको अरे क्या, त्यसरी गरेँ। अनि अब ऊ र मेरो बोलचाल पनि छैन अहिले। अनि उसलाई चाहिँ मैले नेपालबाटै उता बाहिर पठाएको थिएँ होइन। अब मैले पहिला यहाँ कमाएकोहरू लगानीहरू गरेर पठाएको हो उसलाई। अनि मेरो सबै अब लगानी गरेर मैले मेरो 50-60 लाख लगानी गरेर पठाएको। अब यहाँ आएर त्यसरी म यहाँ आएर 2-3 महिना गरेपछि त तैँले केही गर्नै सक्दैनस् भनिदिने। मेरो सबै अब मेरो फ्युचर त अब गयो त होइन। अनि त्यही बेलामा चाहिँ मैले चाहिँ यहाँबाट क्यानाडा पनि जान खोजिरहेको थिएँ। अब लाइफ त गर्नु पऱ्यो, हाम्रो त कोरियामा अब अलिकति फ्युचर सेक्युर छैन। अब हामी नेपाली भनेको चाहिँ लाइफ फ्युचरको लागि अब लङ लास्टिङ हो भने जहीँ पनि जाने खालको त्यो खालको मानसिकता भएको रहेछौँ कि हामी चाहिँ। म पनि त्यस्तै। अनि यहाँबाट क्यानाडा जानु खोज्दै थिएँ, ठ्याक्क यो बिजनेस भेटेँ मैले टिकटकमा सुषमा दिदीको। अनि उहाँको चाहिँ भिडियो दुई तिनचोटि हेरेपछि उहाँलाई मैले कन्ट्याक्ट गरेर बुझेर अनि यो चाहिँ एकदम ल ठिक छ है भन्ने भएर मैले चाहिँ त्यसरी गरेर अनि बुझेर चाहिँ मैले स्टार्ट गरेको हो। अब म पुरुषै हो होइन। अनि त्यसपछि चाहिँ अब पछि क्यानाडा मेरो अलिकति रिजल्ट ढिलो आउनुको कारण चाहिँ एउटा फेसबुक बिग्रिएर, अर्को चाहिँ यहाँबाट क्यानाडा जाने हिसाबले पनि हो। तर मैले यस्तो भयो नि त, क्यानाडा पछि म यहाँ मेरो सबै इन्टरभ्यू भएको थियो कोरिया नै, होटल रेस्टुरेन्टहरू मालिकसँग चाहिँ इन्टरभ्यू भएर सबै भएको थियो। अब मेरो चाहिँ त्यहाँनिर के पनि भयो भने अलिकति बजेट पनि पुगेन होइन, डिपोजिट गर्नुपर्ने भयो, त्यो पनि भयो। अनि अर्को कारण त्यहाँ फेरि अलिकति प्रब्लमहरू, भिसाको प्रब्लमहरू पहिलाभन्दा अलिक चेन्ज भएछ। त्यो दुईवटा कारणले गर्दाखेरि अब चाहिँ म अनि के गरेँ, बरु यतै बस्छु भने। अनि मेरो एउटा आर्ट के भयो भने यही बिजनेस हो। मेरो त्यहाँनिर पैसा के अरे डुब्यो, 7-8 लाख पैसा पनि गयो, तर यो बिजनेस भेटेर मलाई मतलबै भएको छैन क्या अझै अहिलेसम्म चाहिँ। यो अब मेरो त्यो पहिला इभन मेरो
रिकभर भयो यो बिजनेसले।
यसले चाहिँ मेरो गर्छ भन्ने मेरो चाहिँ आत्मविश्वास छ र अझ यस्तो खालको प्लेटफर्म चाहिँ पाएँ होइन। यस्तो समस्याहरूले गर्दा चाहिँ म चाहिँ आएँ यो प्लेटफर्म होइन, अब पुरुष भएर। अब अरू साथीहरूको चाहिँ अब म्याक्सिमम् कतिपय अब यो भने पनि हुन्छ, अब नर्मल चलेकै छ जीवन किन भन्ने खालको पनि हुनसक्छ। तर अब बिस्तारै पुरुष साथीहरू पनि आइहाल्नुहुन्छ, किनभने सबैलाई केही न केही पेन हुन्छ र त्यही पेनबाट यो सोल्युसनको लागि चाहिँ यो बिजनेस मैले चाहिँ त्यसरी भेटेर आएको। मेरो पनि पेनै त हो नि। मेरो त अब जस्तो पहिला 5 वर्ष गरेको सबै म घरको जेठो छोरो हो। अब घरमा भाइहरूलाई हेर्नु पऱ्यो, यताउता अलिअलि गरियो। अनि अब यसो अब आफ्नै लाइफको लागि भनेर के अरे लाइफ पार्टनरलाई अर्को ठाउँ पठाएको, उसले पनि अब त्यस्तो गरेपछि त होइन, अब हामी चाहिँ लाइफ बनाउने क्रममा चाहिँ मैले यो भेटेको हो। म त्यसरी चाहिँ जोइन भएँ दिदी। अनि अब ठिक छ अहिले, अब बिस्तारै अब पुरुषहरू सबैले गर्न मिल्छ, समग्रमा मजाले मिल्छ, खुल्ला हो। नेपालमा त अझ झन् राम्रो। मेरो त मैले यसो विचारेको चाहिँ नेपाल जस्तो देशमा अहिले तपाईँको न उद्योग छ, न के छ, न व्यापार छ होइन। हामीलाई पो थाहा छ त यो बिजनेस चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ नि त। अब नेपालमा विकास चलायमान हुने चाहिँ यो बिजनेसले गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले नै जति गरे उति हुँदो रहेछ क्या दिदी। अब हामी चुप लाग्यो भने हामी अहिले जति छौँ नि, हामी 200-300 400जना छौँ, हामीले गरिएन भने फेरि यो लो नै हुन्छ। हामीले जति गऱ्यो उति मान्छेकोमा पुग्ने रहेछ क्या यो चाहिँ।
गुड, गुड, गुड। यो एकदमै एकदमै राम्रो पोइन्ट भयो। यो राइट, एब्सोल्युटली राइट।
त्यसरी हो, अब गर्दै जानुपर्छ र सिस्टम सबैभन्दा हामीले बिलिभ गर्ने सिस्टमलाई बिलिभ गरेका छौँ। सिस्टम एकदम विश्वासिलो छ होइन।
लगभग हामीले कतिसम्म बिलिभ गरेका छौँ भने लगभग धरती फुट्दा पनि यो चाहिँ सिस्टम चाहिँ बिग्रिँदैन भन्ने विश्वास, त्यतिको आत्मविश्वास चाहिँ लिएको छौँ क्या। त्यो भएर चाहिँ हामीले अब मात्र के छ भने रेगुलरिटी काम गरिरह्यो, काम गरिरह्यो भनेपछि चाहिँ अनि मान्छेहरूको पनि पुग्छ। अनि अब म जस्तै समस्या, मभन्दा ठुल्ठुलो समस्याहरू हुनेहरू पनि भोलि गएर आउनुहुन्छ। अनि लाइफ यहाँ बिजनेस भनेको त अब हिजो जुनसुकै धनी मान्छेहरूले पनि जिरैबाट गरेको हो नि त। उनीहरूले के को लागि बनाएको भन्दा केही गर्नको लागि, केही इन्कम गर्नको लागि र आफ्नो पनि गर्ने र अरूलाई पनि बनाउने, अरूलाई पनि सपोर्ट गर्ने, केही चेन्ज ल्याउनको लागि, जीवनमा केही चेन्ज ल्याउनको लागि सबैले स्टार्ट गर्छन्। तर सुरुबाट जिरैबाट हुने रहेछ होइन, त्यहीँबाट सबै कुरा सिकिन्छ। अब यो भित्रबाट आएपछि यहाँबाट सिक्दै गइन्छ, गर्दै गइन्छ। अनि यहाँ सबै जे होस् अब इन्कमकै, यो पनि इन्कमकै लागि यो प्लेटफर्म हो। त्यो भएर सबै कुरा चाहिँ यहाँ इन्कमको त्यो कुराहरू चाहिँ फ्रिडम के छ भने फाइनेन्सियल फ्रिडमको लागि यो बिजनेस हो। त्यसैले यहाँनिर फाइनेन्सियल इन्कमको धेरै सम्भावनाहरू छ, त्यो भएर गर्न सकिन्छ। अहिले चाहिँ यति भने दिदी, अब जति बोले त्यति जान्छ होइन।
So so much Rameshji, wonderfully said है। हो, आजको उद्देश्य भने पनि हामीले चाहिँ होइन यही नै देखाउन लागेको चाहिँ मन्जु दिदीको पेजमा आउनु होइन, सबैजना या नयाँ फ्रेन्ड्स फलोवर्स, हाम्रो बिजनेस पार्टनर्सहरूको साथसाथै दिदीको फ्रेन्ड्स एन्ड फलोवर्सहरू कति धेरै एभ्रिडे जोडिरहेछ नि त होइन। उहाँहरूलाई चाहिँ हामीले यो यति मेसेज पुऱ्याउनु गएको हो कि यहाँनिर यो डिजिटल अनलाइन बिजनेस चाहिँ ममहरूले मात्रै या आइमाई मान्छेले मात्रै गर्ने चाहिँ होइन होइन, anyone can do it भनेर चाहिँ गर्नु खोजेको हो होइन। एट the and के हुन्छ भने आमाको पेन होस् या बाउको पेन होस्, छोरी मान्छेको होस् या केटा मान्छेको, ह्युमन बिङ हो र सबैको एउटै जर्नी हुन्छ। स्टोरी लाइनहरू डिफ्रेन्ट भए पनि होइन, सबैले स्ट्रगल गर्नै पऱ्यो, पेन त्यही नै हुन्छ र सबैजना आफ्नो घरबाट र बालबच्चा छोडेर बाहिर हिँडेको छ भने कसै छोरा छोडेर, आमा बाउ छोडेर बाहिर हिँडेछ, छोरीले आमा बाउ छोडेर, किन भन्दा चाहिँ त्यही पैसा कमाउने हो, आफ्नो परिवारलाई सुख शान्ति राख्ने नै हो होइन। बाहिर हिँडेपछि हामी कसैको सरकारी जागिर खाने होइन, हाम्रो पेन्सन पाक्दैन, हामी हेल्दी रहने जेल हामीले गर्नु सक्ने जसम्म नै गर्ने हो होइन। रेगुलर पैसा आउँछ, रेगुलर लाइफ चल्छ, बच्चा बच्ची पढाउनु सक्छ, आमा बाउको के भन्छ ट्रिटमेन्टहरू गर्नु सक्ला केयरला, तर as long as you're healthy, आफूले 100% नदिएपछि के हुन्छ त भन्दाखेरि हाम्रो रिप्लेसमेन्टमा आइहाल्छ। त्यसपछि गर्ने त के हो त? आफ्नो पनि त फ्युचर सेक्योर गर्नु पऱ्यो होइन। अनि आफ्नो फ्युचर सेक्योर भयो भने त आफ्नो अल the loved वान्सहरूको फ्युचर secure हुन्छ। अब त्यसको लागि के गर्ने त भन्दा चाहिँ हामीले चाहिँ यो एउटा ब्याकअप प्लान त राख्नु पऱ्यो नि त होइन। यो डिजिटल अनलाइन चाहिँ हामीले किन त एउटा ब्याकअप प्लान हो, हामीले एउटा फाउन्डेसन बनाउनु चाहिँ पार्ट टाइम गर्ने हो। जब फाउन्डेसन राम्रो बन्दै जान्छ then come on, this is our business, we'll quit and run the business नि त फुल टाइम होइन। अनि जहाँ चाहिँ हाम्रो लेगसी बिल्ड गर्न सक्छौँ, आफ्नो फ्युचर सेक्योर गर्न सक्छौँ, राइट? सो आजको उद्देश्य नै त्यो हो कि एनी वान can, as बार छैन, 18 अबभ लेडिज हो या जेन्ट्स होस्, anyone can come and join. After all, we all are human being and we suffer the same pain. बाउ या जेन्डरको प्रब्लम छैन होइन दिदी? सो
चेन्ज हुने खालको चाहिँ त्यो चेन्ज हुने माइन्डसेट मात्रै छ भने उसलाई कुनै जेन्डरसँग चाहिँ सरोकारै भएन कि उसँग चेन्ज हुने माइन्डसेट हुनु पऱ्यो होइन। अब भयो भने त ठिक छ, ओके होइन, मोबाइलमा हेर्नेदेखि मात्रै हो भने, किनकि छोरा मान्छेहरू के हुन्छ भने म्याक्सिमम् चाहिँ हरेक घरको छोरा मान्छे एउटा न एउटा जागिर अथवा त्यो मात्रै नभएर विदेशमा काम गर्नको लागि छोरा मान्छे सजिलो छ नि त। अब छोरी मान्छे त गृहस्थी घरको काम गर्नु पऱ्यो, उनीहरूलाई घर त्यतै भ्याइ नभ्याइ हुन्छ होइन। अनि भनेपछि हामी चाहिँ एउटा जागिर भयो, एउटा तलब आउने भयो, त्यहाँदेखि यसो साथीभाइ चिल यति भयो भने हामीलाई अर्थ के पनि चाहिँदैन कि, किनकि हामीलाई त्यति धेरै अरू कुरा। अनि अर्को कुरो अब हामी छोरा मान्छे सोसियल मिडियातिर पनि चाहिँ एउटा फेसबुकतिर पनि चाहिँ अलिकति तुरुन्तै आमालाई छाउनलाई अलिक गाह्रो पर्छ। अनि त्यो भएपछि चाहिँ ए यो त सोसियल मिडियामा धेरै जस्तो छोरी मान्छे मात्रै प्यार प्यार बोलेको देख्छ, त्यही होइन छोरी मान्छेलाई मात्रै। अनि हामी चाहिँ खालि अब हुन्छ नि केटै केटा ग्यादरिङ गरेर त्यहाँ हो हल्ला गरेर यही टाइपको मात्रै हुन्छ, त्यो तरिकाले सोचिन्छ कि, तर होइन नि, चेन्ज हुन चाहनुहुन्छ तपाईँ पनि चाहिँ एउटा लाइफमा चाहिँ फरक तरिकाले सोचेर हेर्नुहुन्छ भने यो सबैको लागि सबैले जहाँ जसले जहाँबाट गर्न पनि पाए त्यो चाहिँ हो कि।
यहाँ त अब कस्तो पनि भइरहेछ, यहाँ त कस्तो पनि भइरहेछ भन्दाखेरि चाहिँ अब ल के भन्छ स्केप्टिकल माइन्डको चाहिँ हस्बेन्डको छ भने वाइफले गरिरहेछ अनि देख्छ, त्यसपछि हस्बेन्ड एन्ड वाइफ दुईजना मिलेर गर्छ होइन। अब कसैको चाहिँ अब हस्बेन्डले गरेछ भने वाइफ स्केप्टिकल माइन्ड हुन्छ, लास्टमा देख्छन् अनि ओके भन्छ, फेरि सबै मिलेर गर्छ होइन। सो फ्लेक्सिबल छ, है। You can do this business from anywhere in the world, होइन? जहाँ तपाईँ त्यहाँ तपाईँको बिजनेस, राइट? सो यति भन्दै अनि मेरो को-होस्ट मन्जु दिदीलाई चाहिँ।
त्यही, अब चाहिँ हामी करिब करिब अन्तिममा आइसकेको छौँ है। Thank you so much, तपाईँहरूको यस्तो पावरफुल तपाईँहरूको स्टेटमेन्ट्सहरू दिनुभएको, तपाईँहरूको जर्नी सेयर गरिदिनु भएकोमा है। Thank you so much है। अब जाँदा जाँदै हाम्रो एक दुईवटा कमेन्ट्स पनि पढिहालौँ होइन। कसैलाई इग्नोर गर्नु हुँदैन है। हाम्रो कर्मी भाइले फेरि लेख्नु भएको छ, "You guys are rocking. Thank you for sharing and learn a lot" है। त्यो अघि ओ हाम्रो लास्टमा हुनुहुँदो रहेछ हाम्रो कोच, हाम्रो सबैजनाको भनौँ न, हामी चारैजनाको है कोच बहिनीले लेख्नु भएको रहेछ। "Hello leaders, so happy to see you guys in a same frame. Thanks for sharing this amazing platform. I highly recommended this business" अरे। Thank you so much बहिनी है। तपाईँले गर्दा नै अहिले हामी सबैजना यहाँ छौँ भनौँ न होइन। तपाईँको कारणले गर्दा नै हामी सबैजना यहाँ छौँ। So thank you so much for giving us opportunity to join this platform है बहिनी, तपाईँको लागि चाहिँ होइन। हाम्रो सिमरिक भाइले फेरि लेख्नु भएको छ।
Thank you,
Mahin sir के हो खतरा लेख्नु भएको छ।
खतरा।
Thank you. Oh my gosh. Thank you.
आजको त हाम्रो एकदमै राइट टाइम भयो है। अनि यो बोथले एकदमै वेल सेट, वर्ल्ड आन्सर है, world answer, well answer, so happy होइन। अनि मेरो तर्फ चाहिँ thank you, thank you so much, thank you, thank you, thank you. र जतिजना लाइभ हेरिदिनु भयो र या रिप्ले हेर्नु चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो यो ऱ्यापअप चाहिँ मेरो को-होस्ट
एउटै हो, हामी दुईजना अकाउन्टेबिलिटी पार्टनर भनेपछि त होइन, को होस्ट र होस्ट जसले गरे पनि केही फरक पर्दैन होइन।
लास्ट कमेन्ट आएको छ नि।
हो, ए मनोज भाइले, ए मनोज भाइले फेरि लेख्नु भएको साँच्चै खतरा भयो अरे। Thank you so much है भाइ।
Thank you Manoj sir.
अब फेरि पनि लास्ट धन्यवाद दिन चाहन्छु दुवैजना भाइहरूलाई होइन। तपाईँहरूको यस्तो स्केड्युलको, बिजी स्केड्युलको बादमा बावजुद पनि तपाईँहरू यसरी आइदिनु भयो। Thank you so much है। हामी फेरि भेट्दै गरौँला। अब फेरि नेक्स्ट मिटिङ यता विनिङ इगलमा हामी फेरि पनि भेट्ने नै छौँ। Continue to be continued छ हाम्रो यो अब इन्टरभ्यू सेसनबाट टिम ट्रेनिङमा है, to be continue. Thank you, thank you, thank you भन्दै आज
thank you.
बिदा।
मन्जु दिदी, कुसुम।
ल, म रमेश भाइलाई चाहिँ once again keep rocking, do it होइन। एकैचोटि वान मन्थमा थर्ड र फोर्थ गरेछ होइन। अनि अब छिटै फिफ्थ पनि गर्नु। महिमलाई पनि गोज टु सेम होइन। You both are doing wonderful job है। त्यस्तो कोरियामा बसेर you guys are rocking and we are so so proud of you है। Thank you so much.
Same here है। Thank you, thank you, thank you.
हस् हस् त दिदी, धन्यवाद।